अनि त्यो प्रपोजल उहाँले प्रताप मल्लको अगाडि राख्नुभयो कि हामी यसरी यसरी चाहिँ तपाईँको यो देश चाहिँ युज गर्न चाहन्छु, युरोप युज गर्न चाहन्छु भनेर है। अनि त्यो बडा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो प्रताप मल्लले त्यति बेला चाहिँ प्रताप मल्ललाई चाहिँ एउटा दूरबीन र एउटा क्यालकुलेटर थियो, डिजिटल त होइन, अब अर्को किसिमको क्यालकुलेटर उनीहरूले उपहार दिएको थियो भन्ने कुरा पनि मेन्सन गरेको थियो त्यो दस्तावेज। अनि त्यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुरा के भयो भने प्रताप मल्लले चाहिँ त्यति बेलाको पनि राजाहरू चाहिँ कति भिजनरी थियो भन्ने कुरा त्यहाँ देखिन्छ कि। त्यति बेला चाहिँ के थियो भने काठमाडौँ भ्यालीमा चाहिँ सरुवा रोगहरू जस्तै अब हैजा, यो कलेराहरू चाहिँ एकदम व्यापक थियो। अनि उनीहरू प्रताप मल्ललाई के थाहा थियो भने यो मिसनहरू उनीहरूसँग चाहिँ वेस्टर्न मेडिसिनहरू चाहिँ हाम्रोभन्दा उत्कृष्ट छन्, उनीहरूले चाहिँ अलिकति हामीलाई सहयोग हुनसक्छ भने उनीहरूले के भने तिमीहरूले यो बाटो युज गर्नु भने तिमीहरूको जुन मेडिसिन छ त्यो चाहिँ हामीलाई सहयोग गर्न सक्छौ भने हामी तिमीहरूलाई दिन्छौँ भनेपछि 1660तिर काठमाडौँको भक्तपुर, ललितपुर र काठमाडौँमा चाहिँ क्रिस्चियन मिसनरीको क्लिनिक स्थापना भयो। त्यो चाहिँ वेस्टर्न, त्यो वेस्टर्न मेडिसिनको इन्ट्री चाहिँ त्यति बेला भएको हो भन्ने ऐतिहासिक दस्तावेज छ। र त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा अर्को के छ भनेदेखि त्यो लगभग लगभग 109 वर्षसम्म नेपालमा गएको क्रिस्चियन मिसनरी। त्यो गयो कसरी भनेदेखि त्यो चाहिँ जब पृथ्वीनारायण शाहले एकीकरण गर्यो, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि पृथ्वीनारायण शाह त गोर्खाबाट काठमाडौँ आएर अब यहाँ के भयो भने क्रिस्चियन मिसनरी त तिनीहरू त के छ भने चाइना जाने अनि भारत जाने, त्यो ओहोर ओहोर गरेर त्यति बेला त फोन सोन त्यस्तो कम्युनिकेसन केही थिएन, कम्युनिकेसन भनेको हिँडेर जाने। अनि उसले के भन्यो भने यो क्रिस्चियन मिसनरी खतरा हुनसक्छ, उसले चाहिँ त्यो खतरा या त्यो चाहिँ उसको आफ्नो त्यो रिस्क देखेर चाहिँ उसले यसलाई ब्यान गर्यो, पृथ्वीनारायण शाहले ब्यान गर्यो। 100 वर्षभन्दा बढी चाहिँ त्यति बेलासम्म यो क्रिस्चियन मिसनरी क्लिनिकहरू नेपालमा थियो। यो ब्यान गरिसकेपछि अनि फेरि अर्को 100 वर्षसम्म चाहिँ फेरि हामी त्यही परम्परागत चाहिँ औषधि मान्छे आयुर्वेदिक या झारफुक यस्तैमा हामी रह्यौँ। अनि त्यसपछि बल्ल वीर हस्पिटलको स्थापना, त्यो पनि लगभग लगभग 100 वर्ष। वीर हस्पिटलको स्थापना भइसकेपछि वीर हस्पिटलको स्थापना मलाई लाग्छ 1886 या 88 कै त्यतातिर भएको हुनुपर्छ। त्यसपछि पनि त्यति बेला चाहिँ के थियो भने नेपालमा चाहिँ वीर हस्पिटलको स्थापना त भयो तर नेपालमा डक्टरै थिएन होइन। त्यसको धेरै वर्षपछि 1902मा नेपालमा पहिलो डक्टर राणाहरूकै पालामा रत्नदास वैद्य भन्ने चाहिँ पहिलो डक्टर चाहिँ नेपालमा नेपाली डक्टर पहिलो उहाँ रत्नदास वैद्य भन्ने चाहिँ पहिलो डक्टर हुनु। यो पनि मलाई पनि याद छ, मेरो मामाले पनि वैद्यहरू त्यो चाहिँ। तर उहाँले चाहिँ के गर्नुभयो भने उहाँ चाहिँ सिंहदरबारमा त्यो राजाहरूको राणाहरूको सर्भिसमा चाहिँ उहाँले चाहिँ वीर हस्पिटल जोइन गर्नुभयो। नेपालमा त्यति बेलासम्म चाहिँ के थियो भने वीर हस्पिटलमा चाहिँ कलकत्ताबाट चाहिँ अब त्यो डाक्टर गाङ्गुली, डाक्टर मुखर्जी, डाक्टर भट्टाचार्य भन्ने त्यस्ता खालको डाक्टरहरूले चाहिँ चलाउँथ्यो क्या कलकत्ता। नेपालमा डाक्टरै थिएन। वीर हस्पिटलमा पहिलो डक्टर सायद 1918तिर चाहिँ गणेशलाल मास्के भन्ने एकजना डक्टर, पहिलो नेपाली डक्टर वीर अस्पताल जोइन गर्ने डक्टर गणेशलाल मास्के।
हजुर।
यो ऐतिहासिक दस्तावेज।
हजुर।
यो 1919तिरको कुरा हुन्छ। त्यसपछि चाहिँ धेरै लामो समयसम्म नेपालमा अरू हस्पिटलहरू बनेन, स्ट्याग्नेन्टै रह्यो। अब त्यसपछि अर्को एउटा ल्यान्डमार्क भनेको तपाईँको प्रसुति गृह चाहिँ 1959तिर बनेको हुनुपर्छ, किनभने मलाई त्यति याद छ भने म काठमाडौँमै जन्मेको हो, म प्रसुति गृहमा जन्मेको, म 1965मा जन्मेको, मभन्दा 5-6 वर्ष अगाडि प्रसुति गृह जन्मेको रहेछ क्या। प्रसुति गृह चाहिँ जन्मेपछि त्यसको 2-4 वर्षपछि कान्ति बाल अस्पताल आयो होइन। अनि केही बिचमा चाहिँ नेपालको
त्यो बिचमा शान्त भवन भन्ने अर्को मिसनरी पनि छ।
हो त्यो अर्को मिसन पनि त्यति बेला त्यस्ता प्यारली त्यो थियो शान्त भवन भन्ने। अनि त्यही बिचमा चाहिँ नेपालमा अब त्यति बेला चाहिँ पञ्चायती व्यवस्था थियो, त्यो तपाईँको चाहिँ 14वटा जिल्लामा चाहिँ अनि जोनल हस्पिटलहरूको कन्सेप्ट आयो, जोनल हस्पिटलहरू बन्न थाल्यो, जिल्ला अस्पतालहरूको कन्सेप्ट आउन थाल्यो। अर्को टर्न एराउन्ड भनेको नेपालमा चाहिँ जब यो फर्मा इन्डस्ट्री कसरी चाहिँ इभल्भ भयो भन्ने कुरामा चाहिँ त्यति बेलासम्म पनि एकदमै प्रिमिटिभ स्टेजमा थियो नेपाली डक्टरहरू। म त धेरै पछिको मान्छे भन्छु कि, तर मैले देख्दा देख्दै पनि काठमाडौँमा हामी टोटल डक्टरहरू चाहिँ औँलामा गन्न सकिन्थ्यो क्या होइन। र काठमाडौँ बाहिरको कुरा त परै जाओ, काठमाडौँमा पनि प्राइमेरी हेल्थ केयर दिने भनेको चाहिँ हाम्रो यो प्यारामेडिक्सहरू के, कम्पाउन्डर भन्थ्यो क्या, है। अहिले पनि 2-4 वर्ष अगाडि अहिले पनि त्यो रुडिमेन्टरी अहिले पनि काठमाडौँमा अहिले पनि देखिन्छ। प्यारामेडिक्सहरूले चाहिँ नेपालमा धेरै ठुलो कन्ट्रिब्युसन, लामो समयसम्म कन्ट्रिब्युट गरेको। यो डक्टरहरूको त उत्पादन त नेपालमा चाहिँ 1986मा टिचिङ हस्पिटलको स्थापना वीरेन्द्रको पालामा जापानिज गभर्मेन्टको पहिलोपल्ट नेपालमा एमबिबिएसको पढाइ सुरु भएको। त्यति बेलाका डाक्टरहरूको डिग्री चाहिँ एमबिबिएस हुन्थेन। त्यति बेला एमबिबिएस भन्ने डिग्री नै थिएन, एलएमपी भन्थ्यो क्या, एलएमपी एलएमएस भन्थ्यो। त्यो भनेको चाहिँ लाइसेन्स मेडिकल प्र्याक्टिसनर या लाइसेन्स मेडिकल फ्याकल्टी हुन्थ्यो क्या। यो एमबिबिएस त तपाईँको 1940 पछि आएको हो एमबिबिएस। त्योभन्दा पहिला चाहिँ त्यही एलएमएस भनेर चाहिँ एलएमपी भनेर भन्थ्यो, license medical practitioner, licensed medical practitioner भनेर। यहाँ चाहिँ तपाईँको टिचिङ हस्पिटल आइसकेपछि चाहिँ नेपालको औषधि उद्योगमा अलिकति मोमेन्टम क्रिएट। अनि त्यसपछि चाहिँ फेरि 1993मा चाहिँ धरानमा चाहिँ भारतको सहयोगमा बिपिकेएचआई स्टार्ट भयो। ठ्याक्क त्यही बेलामा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना पनि भयो। त्यसपछि चाहिँ त्यति बेलासम्म चाहिँ नेपालको फर्मा इन्डस्ट्री चाहिँ स्थिति कस्तो थियो भने स्टार्ट भएको चाहिँ नेपालमा 1970मा केमी ड्रग प्राइभेट सेक्टरबाट पहिलो इन्डस्ट्री केमी ड्रग 72मा रोयल ड्रग आयो होइन। तर 1970मा स्टार्ट भएको मान्ने 1990सम्म चाहिँ खासै इन्डस्ट्रीमा त्यत्रो ठुलो ग्रोथ केही पनि भयो। यो बिचमा चाहिँ 1992सम्म पनि मलाई लाग्छ 4-5वटा कम्पनीहरू चाहिँ थिए नेपालमा, तर त्यो एकदमै स्ट्रगलिङ फेजमा थियो। र नेपालको बजार भनेको मल्टिनेसनल कम्पनीहरू र भारतीय कम्पनीहरूको लागि हन्टिङ ग्राउन्ड, उनीहरूको लागि एकदम उर्वर हुनु। नेपाली कम्पनीहरू एकदमै मिनिमम। त्यसमा चाहिँ मैले एउटा कम्पनीको चाहिँ नाम लिनै पर्छ। नेपालको औषधि उद्योगमा ट्रान्सफर्मेसन ल्याउने एउटा पाइभोटल रोल प्ले गर्ने इन्डस्ट्री भनेको चाहिँ एनपिएल। त्यो लगभग लगभग 1986तिर, 85-86तिर आएको हुनुपर्छ। त्यति बेला चाहिँ लोमस भयो अनि त्यस्तै तपाईँको डिडी या मनोज भन्ने कम्पनी थियो धरानमा, होइन? त्यस्तो 4-5वटा कम्पनी अरू एउटा दुईवटा पछि डिजिपिएल आयो। त 1990 अगाडि चाहिँ यही 5-7वटा कम्पनी मात्रै थियो। तर जब 92 पछि जब यो डेमोक्रेसीको रजिस्ट्रेसन पछि चाहिँ अनि त्यसपछि चाहिँ अहिले जति पनि कम्पनीहरू तपाईँले नाम सुन्नुहुन्छ नि, त्यो सबै त्यो पिरियडमा आएका होइन। त्यसैले 1992बाट 2000सम्म आउँदाखेरि लगभग हामीसँग 40वटा कम्पनी भइसकेको थियो, फार्मास्युटिकल इन्डस्ट्री भइसकेको थियो। किनकि त्योभन्दा अगाडि 4-5वटा इन्डस्ट्री मात्रै थियो र बेसिकली मल्टिनेसनल र इन्डियन कम्पनीहरूले डोमिनेट गरेको इन्डस्ट्री थियो। त्यसपछि चाहिँ के भयो भनेदेखि जब अब अनि त्यसपछि के भोपा क्याम्पमा चाहिँ जब मेट्रो भयो, त्यसपछि चाहिँ अब नेपालमा फेरि इन्डस्ट्री सुरु भयो, त्यसपछि नेपालमा आयो। त्यसपछि हरेक सहरमा लगभग लगभग मेडिकल कलेजहरू आउन थाल्यो। त्यसपछि चाहिँ अलिकति बुम हुन थाल्यो नेपालको फर्मा इन्डस्ट्री। पहिलाको फर्मा मार्केट जब हामीले स्टार्ट गरेको थियो, त्योभन्दा पहिला त कस्तो थियो, अब हामीले स्टार्ट गर्दा पनि कस्तो थियो भनेदेखि प्यारामेडिक्सहरूले नै सर्भ, प्राइमेरी हेल्थ केयर भनेको प्यारामेडिक्सकै हातमा थियो क्या। डक्टर भनेको त एकदमै रियल विशिष्ट हुन्थ्यो, औँलामा गर्न सकिन्थ्यो।
विशिष्ट चिज
एमबिबिएस भनेपछि एकदम ठुलो कुरा हुन्थ्यो होइन। तराईमा गयो भने तपाईँले एउटा सहरमा मुस्किलले एकजना दुईजना एमबिबिएस डक्टर मुस्किलले। अहिले तपाईँले हेर्नुभयो भने एउटा सहर, कुनै पनि सहरको नामले गयो भने 100जनाभन्दा बढी डक्टर। त्यो त्यस्तो हिसाबले ट्रान्सफर्मेसन चाहिँ फेरि भएको छ। अब मेडिकल कलेज सुरुमा भयो, त्यसले चाहिँ फर्मा इन्डस्ट्रीलाई पनि बुस्टअप गर्ने कुरो भइहाल्यो, बुस्टअप भयो। तर फर्मा इन्डस्ट्रीको रियल ग्रोथ चाहिँ तपाईँको 2010 पछि चाहिँ के भयो भने जब यो अझै मेडिकल फिल्डमा चाहिँ डेभलपमेन्ट कहाँनिर भयो भनेदेखि तपाईँको अब यो पोस्ट ग्रेजुएसन जब नेपालमा सुरु भयो नि होइन, अब पोस्ट ग्रेजुएसन सुपर स्पेसलाइजेसन होइन, अब अहिले पछिल्लो 10 वर्षमा त तपाईँको चाहिँ अब डिएम भन्छ, डिएम कार्डियोलोजी भन्छ, डिएम नेफ्रोलोजी भन्छ होइन, एमसिएच भन्छ, एकदम सुपर स्पेसलाइजेसन। एमडी मात्रै पनि होइन, पहिला चाहिँ के छ भने एमडी भनेको एकदम ठुलो थियो पहिला, अझ त्योभन्दा अगाडि एमबिबिएस भनेको ठुलो थियो। अब चाहिँ के छ भने सुपर स्पेसलाइजेसन। त्यसले गर्दाखेरि के छ भने नेपालको फर्मा इन्डस्ट्रीको डाइनामिक्सलाई चेन्ज गर्यो। अब एकदम सुपर स्पेसलाइज औषधिहरू पनि त्यो डिमान्ड बढ्न थाल्यो, त्यो खालको उत्पादन बढ्न थाल्यो। अलिकति पछाडि हेर्ने हो भने औषधि उद्योग भनेको कस्तो थियो भने एनपिएलहरूकै पालामा आउँदाखेरि चाहिँ औषधि उद्योग भनेको के छ भने एनएसएआइडी पेन किलर बनाउने होइन, अनि एन्टाएसिड अनि भिटामिनको बोतलहरू आउँथ्यो त्यति बेला, बोतलको युज गर्ने। औषधि कम्पनी भनेको त्यति त्यति थियो क्या, केही पेन किलरहरू, केही कम्प्लेक्स या सिरपहरू र कफ सिरपहरू, यस्तै यस्तै दुई चारवटा चिजहरू मिलेर चाहिँ औषधि कम्पनी भन्ने थियो। तर अहिले हेर्दाखेरि त त्यो ठुलो ट्रान्सफर्मेसन भएको छ, ठुलो मेटामर्फोसिस भएको छ।